बिहान बिहानै हाम्रो लेट्याङ।
लु पसारो पऱ्यो, खाँदा नि खाँदिनँ।
चाहिँ 10 रुपियाँ केजी पनि बिकेन गाइज। दिन लाएर टिपेको सिबी चाहिँ एक दिन एक बिहान।
सब सिद्रै सिद्रा रहेछ यता चाहिँ, माछा र सिद्रा। चाहिँ गुडिया किन्न आइपुग्यौँ।
डालिया त है।
डालिया कसरी? लानु।
सोमबार बिहानै के पो भन्छ।
यो फुल, यो के गरेको, यो फुलको हालत भनेर म हेर्दै गएको भएर यहाँ बिहान बिहानै के हुँदैछ भनेको त फुल रोप्ने कार्यक्रम पो हुँदै रहेछ। म त आज बिहान बिहानै उठ्ने बित्तिकै किन फुलै फुल देख्छु फुलबारीमा, उखाल पाखाल पारेको छ भनेको त। अँ, यति कुट्नुपर्छ ल।
हेलो गाइज, गुड मर्निङ, नमस्ते। हजुरहरूलाई स्वागत छ हाम्रो भ्लगमा। आज चाहिँ म बिहान बिहानै सिबी टिप्न जाँदैछु। बिहान बिहानै हाम्रो लेट्याङ कस्तो हरियाली, बिहान बिहानै टक्क। हिजो चाहिँ हामीले एक गरा र अलिकति सिबी टिप्यौँ, अनि आज बाँकी छ अलिकति टिप्नको लागि, त्यही भएर हामी आज पनि टिप्छौँ। अनि हाम्रो सिबी कति हुने रहेछ जम्मा, हिजो 6-7 बोरा जति टिपेको छौँ। अनि अघि बुवाहरू सिबी त टिप्दै हुनुहुन्छ, अनि यहाँ मोबाइल चलाएर बस्यो भने कराउँछ नि त। अनि अब यहाँ एक गरा हिजो यहाँ टिप्यौँ, अब त्यो माथिल्लो गरामा पनि हिजो 2 बोरा जति टिप्यौँ, माथिल्लो गराको पनि अब कति आउँछ थाहा छैन। अब म गएर सिबी टिप्छु, बुवा म मम्मी भएर सिबी टिप्छौँ। अनि छिटै सकेर आज गाइज बेलबारी बजार जाने प्लान छ, खै के हुन्छ थाहा छैन। ल गाइज, म जान्छु अब। चाहिँ हाम्रो लसुन बारी, आलु बारी, धनियाँ। अनि यहाँ हामीले हिजो टिपेको। बुवा शीतै शीत छैन, केही हुँदैन, शीत शीतमा टिप्दा। खाए। यस्तो दामी फलिरहेछ। वाउ, सिबी। यता त बिउ होइन नि बुवा नि, यहाँनिर अस्ति हरियो भएर छोडेको नि। आमामा, यहाँ त कस्तो छ त नि। ल, अब हामी सिबी टिप्छौँ। बुवा र म चाहिँ भएर मम्मी पनि आउँदै हुनुहुन्छ। कति धेरै नि यता त, सबै पोटिलै नै पोटिला। अब दुई बोरा त आउँछन् होला नि बुवा। पनि आउँछन्। बोट मजाले पाकेको पाए, ए, के अरे फलेको ठाउँ, बोट मजाले आएको ठाउँमा ढिलो पाके पनि फल्न त मजाले फलेको हुँदो रहेछ है नि। त्यो सानो बोटमा चाहिँ एकैचोटि छिटै पाक्दो रहेछ पत्ता झरेर। अब यो बोट यत्रो ठुल्ठुलो आएकोमा कस्तो रसिलो रसिलो कोसा फलेको। हजुर, पोहोरको जस्तो भाउ थियो भने कति हजारको हुन्थ्यो होला? यसपालि चाहिँ गरे अनुसार एकदम दामी फल्यो, दामी एकदम मजाले। तर पोहोरको जस्तो भाउ चाहिँ आएन, त्यही भएर मात्र अलिक पोहोरको जस्तै भाउ थियो भने एकदम यसपालि अलिक धेरै पैसा पनि हुने थियो हाम्रो। यसपालि भाउ भएन क्या सिबीको। पोहोर सुरुमा 80, 90, 100ले 100 क्रस पनि गरेको थियो पोहोर सिबीको भाउले। यसपालि चाहिँ सुरुमै 65ले बेच्यौँ, धेरै भाउ भनेको 75सम्म चाहिँ थियो अरे। अनि अहिले चाहिँ हामीले 65ले बेच्यौँ, अहिलेको लटको फेरि 60, त्यसरी छ 60हरू, के गर्नु।
लगायत सिबी टिपेर चाहिँ सक्यो, गलेर पेलात्त भएर बसेको छ।
कस्तो मर्नु भइसक्यो, हात यस्तो यस्तो सबै फुर्को छ, मुखभरि घाउ निस्किरहेको मेरो त।
सिबी टिपेर
होइन
लु पसारो पऱ्यो, खाँदा नि खाँदिनँ, घर पनि जाँदिनँ, यहीँ पर्छु पसारो। के भयो गाइस सिबी टिप्दा टिप्दै
कस्तो ढाड के भयो नि यस्तो?
के भयो नि यस्तो?
सिबी धेर फलेछ,
मम्मी सिबी कति फलो?
चाहिए जति 10 बोरा भयो।
आज 10 बोरा भयो जम्मा।
अँ
हुँदैन होला, 8 बोरा चाहिँ हुन्छ होला सबै।
हिजोको खाँदै खाँदै छ त,
उदयले कति खान्छ होला?
पहिलेको जति भाउ भएको भए त यसपालि पहिलेको भन्दा धेरै हुन्थ्यो नि।
हुन्थ्यो नि, अनि पहिलेको भन्दा धेर थियो नि त सिमी।
ल गाइस अब हाम्रो हरियो सिबी टिप्न बाँकी छ।
बिक्दैन त के टिप्नु।
नबिक्दैन अरे। ए ल गाइस सक्यो सिबी चाहिँ।
तल देखाउँछु कति बोरा छ।
अब कति बेला भयो भनेर हामी देखाउँछौँ, त्यहाँनिर लगेर राखेको छौँ। ल
चाहिँ 10 रुपियाँ केजी पनि बिकेन गाइज। कसैलाई चाहिन्छ भने भन्नु होला। यो हरियो सिबी यस्तो राम्रो छ कि आम्मा, थोरै फलेको छ यो, यस्तो फलेको छ काउसो यस्तो छ यार।
त्यतै आउँछु।
दिन लाएर टिपेको सिबी चाहिँ एक दिन एक बिहान 10 बोरा हो। ल
10 बोराको कति केजी हुन्छ है त?
कति लु गेस गर्नु त मम्मी, कति 3 3.5 क्विन्टल त, 3-4 क्विन्टल त हुन्छ होला।
5 3.5 4 लगभग 4 मेरो अन्दाजमा है भन्नु।
4 कति हुन्छ है त? त्यही त 4 क्विन्टल चाहिँ हुन्छ होला।
कति क्विन्टल हुन्छ बुवा भन्नु त? कति क्विन्टल जति हुन्छ भन्नु त? 4.5।
त्यो लुगा ल बाई बाई गाइज, हाम्रो सिबी टिपाइ पनि सिद्धियो
म त बाई बाई गाइस हेर।
भनेर हिजोदेखि टिपेको सिबी नि त, अनि भरे कतिखेर मात्र आउँछ अरे। अनि यहाँ घामले भेट्छ भनेर यहाँ तिर्पलले छोप्दै हुनुहुन्छ। यतैबाट जाउँ न सिधा, मम्मीले ल्याउनुहुन्छ एउटा दुईटा बाल्टी।
ल गाइस हामी चाहिँ बेलबारी बजार आइपुग्यौँ। बेलबारी बजार आइपुग्यौँ भनेको यस्तो।
फाइनली साथीहरू हामी चाहिँ बेलबारी बजार आइपुगेका छौँ।
अब हेर्नु होला हाम्रो बेलबारी बजार।
आउँदै हुनुहुन्छ
हाम्रो काका आउँदै हुनुहुन्छ। हामी चाहिँ काकालाई यहीँ सिबी लिएर आएको थियौँ।
तपाईँहरूलाई, हाम्रो हामी सँगसँगै तपाईँहरूलाई पनि हामी बेलबारी बजार भिजिट गराउँदैछौँ।
हजुर
बजार पनि आएको, अनि यहाँ मम्मीले लगिदियो भन्नुभयो, अनि ल्याइदिएको छ।
काका नमस्ते।
नमस्ते। कहाँ लिएर आएको? सब्जी हो यो,
सब्जी आज किन्नु पर्दैन,
कति धेरै
सबै खालको छ नि त।
एउटा खालको मात्र होइन त। हरियो सिबी, यो सिबी नै बिकेन हौ हाम्रोमा। बजारमा खोइ म त किनेकै छैन। यहाँ हाम्रो काकी भ्लगमा देखाइदिनु।
यो 20 रुपियाँ पाउ।
हजुर मन पर्दैन मलाई त्यो त। किन?
जुस खान आएको हामी गाइस, जुस जुस खाऊ जुस।
अन्त आम्मामामा माछा ओ कहाँ ए माछा लानुपर्ने छ त हाम्रो पनि। अनि
अहिले लास्टमा लगाउनु
जलकपुर जलकपुर यो सानो ए भाउजू त्यो बजारमा यसरी सोधेर दिँदा हुने रहेछ त। अनि
300।
कत्रो ठुलो ठुलो
300 हो।
250 हो। यहाँ छ ओ बहिनी,
लिएर ठुलो बस्नु
बिना बोसोको पनि छ। कति लाने?
2 केजी। अनि यस्तै राम्रो हुन्छ यो।
यही हो कि हुन त धेरै बोसो छ होला त्यसमा।
ए बाबा, बोसो बेगरको दिँदैछु तपाईँलाई।
आयो माछा।
यसमा चाहिँ माछा बजार हाम्रो बेलबारीको।
म त आएकै थिइनँ।
हामी त उता अलिअलि मात्रै माछा बजार है साथीहरू। सिद्रा कसलाई मनपर्छ? सिद्रा, सिद्रा बजार।
सिद्रा मनपर्छ काकी?
सब सिद्रै सिद्रा रहेछ यता चाहिँ, माछा र सिद्रा। घोङ्गी।
घोङ्गी खानुभएको?
फर्सीको गट्टा। सस्तो सस्तो चस्मा, मेरो छोरीलाई लगिदिउँ चस्मा। कति सानो कति राम्रो छ, सोधौँ न।
लु जानु।
ल।
अनि 20 दिनुभएको छ।
120 रुपियाँ त्यो माथिको सबै जुन लाग्यो नि। कुन चाहिँ खुइलेको छ?
चस्मा।
100 रुपियाँ चस्मा, 100 रुपियाँ।
ए राम्रो तपाईँलाई सुहाउने रहेछ।
माथि यो तलको चाहिँ कति?
ए 100 रुपियाँ।
100 रुपियाँमा, ए 80 रुपियाँमा आउँछ। 80 रुपियाँमा आउँछ?
ल
कतिमा चाहिँ आउँछ त?
100। लु दिनु दिनु, लु छिटो हाल्नु न। ए अँ राम्रो रहेछ, मेरो त कान दुखाइहाल्छ। राम्रो रहेछ त्यो उयोवाला। अँ
अन्त यता कति राम्रो,
पनि लगाइहाल्नु त्यो। 100 रुपियाँ अरे हौ यो सबै।
3 जोडी। ल हाम्रो सब्जी बजार हेरौँ है साथीहरू, सब्जी नै सब्जी। अरू गाजर लाने अचार आधीको 30 किलो 50। न गट्टा कस्तो दामी खाउँ खाउँ लाग्दो। सब्जी बजार टमाटरै टमाटर मात्रै देख्छु त हौ म त।
50को 2 किलो।
25 रुपियाँ केजी।
हेर्ने त भन्नु त। हजुर अब बोल्नु त रहेछ है। अनि साँच्चै भन्नु न त, अनि पो त हुन्छ त होइन। उयो सिबी अहिले त लगिसक्यो होला व्यापारीले, छ गाउँभरि।
अहिले ल्याउने तुकको तुक। आमामा, कति भिड हौ। केही छैन अरू।
लु दामी दामी कोपी गाजर
आयो भिड न भिड, खै देखिँदैन केही। कति धेरै भिड हौ बेलबारी बजार त। हेरेको पैसा लाग्दैन, हेर्नु हेर्नु मजाले हेर्नु।
1 किलो 30 अरे गाजर लैजान्छ। होइन हामीलाई चाहिँ हरियो नटिप्नु भन्छ।
यो राम्रो छ जस्तो छ त, त्यो राम्रो छैन अरे। यो एउटा एउटा दाना भएको त टिप्दा रहेछौँ। हामीलाई चाहिँ एकदम छान्नु न गाजर।
टमाटर 20 रुपियाँ किलो।
कहाँ हिँड्नु भएको? चप्पल जुत्ता फुल फुल के लगौँ के लगौँ खै के लगौँ लगौँ केही न केही।
ए काकी खोइ होलसेल सस्तो सस्तो लुगा फुल
के सस्तो? यस्तो ऊ यस्तो
फुल ल्याउँ फुल।
ए छुरुङ छुरुङ फुल्छ।
होस् है, अर्को कहाँबाट ल्याउँछौ?
हेरौँ पिटुनिया चाहिँ, पिटुनिया जेलाई पनि पिटुनिया भनिदिने। ल साथीहरू, हामी चाहिँ नानीलाई लुगा हेर्छौँ बर्थडेको लागि बेलबारी बजार। हजुर, यहीँ आएर लान्थ्यो लुगा।
हुन्छ, कमर ठुलो त हुँदैन नि।
खै त म त जान्दिनँ त फेरि।
त्यसै हो भने चाहिँ अब।
त्यो जिन्सको प्यान्टमा आउँथ्यो चाहिँ थियो।
अब तपाईँलाई जस्तो मनपर्छ त्यस्तै लगिदिनु होला।
मलाई मन पर्यो
गुडिया
चाहिँ गुडिया किन्न आइपुग्यौँ। वाउ, यहाँ छ त कति राम्रो राम्रो
कसैले गिफ्ट दिनु नि यस्तोमा त।
फ्लावर। यो
सबै
हुन्छ कति राम्रो। त्यो कस्तो झुसरुङ लाग्यो क्या।
यो चाहिँ हो झुसुङ्गो त यो के उठ्यो त?
अनि कलर
कलर छ त भित्र छान्दा पो भयो त, यत्रोमा कलर छान्दिनँ। यस्तो खालको कपडा रेडमा छ, रेडमा अनि येल्लोमा छ होला हो त्यस्तो खालको कपडा।
कति हो यसलाई चाहिँ? यस्तोलाई चाहिँ
डल बाहिर छैन र दिदी?
छन् त छ कि कलर।
ए रुवा भरेर चाहिँ किने।
रुवा भर्न बाँकी छ क्या, भरेको लानुको नि त अस्ति त टन्नै थियो नि।
डल हेर्ने।
कलर यसमा छ, यो त विदेशीमा भयो त्यत्रै साइज हो। सबै यहाँ मिक्स भइरहेको छ। यो पनि त्यस्तै हो कलर पिङ्कमा दामी क्युट हुन्छ त। पिङ्कमा लाने कि यसमा लाने?
पिङ्कै राम्रो नि। पिङ्क
लु खातखुत पारेर भरिदिइहाल्नु त, तर टाइटमा अस्ति त लुलो नलुलो भइसक्यो रुवा। ए यो रहेछ त।
अरिमट्ठे छ यो, कसले खाँदेको अरिमट्ठे
सेम कलर हुन्छ नि त।
यहाँनिर नि यहाँ
यहाँ चाहिँ किन यस्तो गराउँछिन्?
लानु नि त भनिरहेको छ।
येल्लो अलि अर्कै छ, येल्लो तपाईँको
मेरो ऊ त्यस्तो येल्लो छ।
येल्लो छ अनि रेड छ। लु यही भइरह त हुन्छ हौ,
रेड मिक्स छ नि त, दामी छ त।
ल ल ल लगिदिउँ न त हुन्छ।
हुँदैन कि पिङ्क लगिदिनु?
तपाईँहरू पनि टाइम दिनु होला भनेर।
पिङ्क चाहिँ कति राम्रो लाग्यो मलाई, कस्तो मिठो कलर, मिठो छ येल्लो पनि।
येल्लो चाहिँ नमिठो त।
होला हौ, तपाईँले नभ्याउँदो रहेछ। होइन, अरू भन्दा मेरो त यो सामान थुप्रो लिनु पर्ने।
उयो पिठ्यौँ न कसरी?
पिटुनिया 20 रुपियाँ गोटा।
ए अर्कै छ त नि, अहिले त फ्यार्र फ्यार्र परेको।
हजुर होइन, यो त सेपले
यो
10 रुपियाँ गोटा। बटरफ्लाई पनि छ उता नि, 100को 3टा।
गार्डन।
यो नि एक सारो मात्र हुन्छ कि
मिक्समा छ यो, डबल पनि पर्छ, मिक्स सिङ्गल पनि पर्छ।
सबै सिङ्गलै सिङ्गल पऱ्यो फुल डबल कस्तो झपझपी हुन्छ।
तर सिङ्गल चाहिँ दामी फुल्छ नि झन् डबल।
के हो यो यत्रो यत्रो?
सिङ्गल चाहिँ कस्तो पत्ता नदेखिने गरी फुल्छ झन्,
खै कुन फुल हो यो चाहिँ? कुन भर्खर सिङ्गल चाहिँ के हुन्छ?
झन् झ्याम्मै हुन्छ नि।
डबल पनि झ्याम्मै हुँदो रहेछ।
तर फुल चाहिँ डबलमा भन्दा सिङ्गलमा बेसी हुन्छ। कतिवटा?
खोइ हामीले डबलकै राम्रो देखिरहेछौँ। कति 20 रुपियाँ गोटा?
हजुर
एउटा थपिदिनु है ल।
कति?
100 रुपियाँको अर्कै अर्कै कलरको दिनु है दाजु।
30वटा लानु? 30वटा? सब पत्ताहरू।
ए यो चाहिँ होइन, फेरि कस्तो छ
भरे नराम्रो नराम्रो पऱ्यो भने।
त्यो चाहिँ के कुन फुल हो यो? उयो चाहिँ अँ
यो 12 मासे थपिनु लागेको, 12 मासे चाहिँ
थप्दिउँला भन्नुभएको त्यो नलानु, म हामीलाई यस्तै थपिदिनु।
गुड।
ए गुड अरे कस्तो फुल छ त्यो?
अब त्यो भइहाल्छ जुन मनपर्छ त्यही लानु।
ए
अझै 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 6वटा।
कतिवटा भयो भन्नु ल? यहाँ पनि रहेछ त नि।
ला मार्नुहुन्छ होला हौ।
कतिवटा?
6वटा भयो।
अनि माइजूलाई दुईवटा भन्दै हुन्थ्यो। अनि
अझै लैजाउँ न त। ए बालुवामा जगाउनुहुन्छ बिरुवा?
खै कहाँबाट, कलकत्ताबाट आउँछ। कतिवटा भयो भन्नु त?
Try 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 try.
उयो पनि मिसाउनु न
अब दुइटा
कुन यो डालिया कतिवटा?
भनेको डालिया। दुईवटा।
15 रुपियाँ गोटा दिन्छु भन्दै हुनुहुन्थ्यो।
20 डालियामा त बुनु बार्गेनिङै छैन।
ओए कस्तो अलिक राम्रो तलै तलै फुल्ने दिनु न झ्याप्प। कतिवटा भयो?
12वटा
भयो 12वटा। फुलै फुल।
यो हाम्रोमा छ है भाउजू यो। ए यो कति रुपियाँ गोटा हो?
150 ल्याउँछ आज, 220, 500को तिनवटा हो, 150 दिने।
100 रुपियाँ गोटा लगेको छ अरे यहाँबाट हाम्रो घरदेखि माथिबाट दाइले हो।
धेरै लानु नि, धेरै धेरै एउटा लगेर 100मा धेरै लगा मात्रै।
दुईटा लानु भएको। अँ मामा दुईटा लानु भएको छ। कुन एउटा रेड कलरको, एउटा पिङ्क कि कुन कलरको?
कतिवटा लानु?
ए ला म त कसको रहेछ के भन्दैछु।
हेर्छु बर्बाद पारिरहेको छ मान्छे, उता पनि देख्दैन। अरे बाबा
ल हामीले चाहिँ फुल किनेर सक्यौँ। बेलबारी लाग्यौँ हामी चाहिँ।
घर
ल न बहिनीहरू यहीँ बस्नु मन लाग्यो क्या।
कुखुरा बटुल्नु काम छैन हौ ठुलो भाइ।
ल डन डन।
बाख्रा खाला
ए आइज न आइज,
जहिले यता लिएर आउँछ नि लानु त।
त्यो चराउन नि
दिनभरि चरायो, बेलुका घरतिर हरायो।
भरे म है यहीँ हो बासतिर।
नजिकै छ घर। कहाँ?
ऊ यहाँ मासतिर हौ, गोपाल काकाहरू बसेको पहिले घरदेखि तलतिर, पहिले गोपाल काकाहरू बसेको घरदेखि तलतिर।
के? ए।
यहाँ चाहिँ फुल रोप्ने कार्यक्रम हुँदैछ। अब म किचनमा हेरौँ। किचनमा चाहिँ माछा पकाउने कार्यक्रम हुँदैछ। हाम्रो आमाले यम्मी यम्मी माछा खानालाई आउनु होला। देखेन हौ। ए यहाँ टाउको भुट्नु भएको छ, यहाँनिर चाहिँ टाउको भुटिसक्नुभयो। यी छिया छिया अरे, खानेकुराहरू छि भन्नु हुँदैन। अनि म चाहिँ भ्लग बनाउँदै छु। अब
के?
फुल वा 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 वा।
के रोप्नु भएको?
उखुलियो यो बाह्रमासे फुल पनि। गोदावरी बनैमा राख मलाई मनैमा।
यहाँ फुलको बिरुवा कत्रो आयो त हेर्नु त साथीहरू, डालिया।
हाम्रो फुलबारीमा कसरी यत्रो फुल यहाँ यो तारै छुने
सोमबार बिहानै के पो भन्छ,
आइतबार बिहानै आमासँग उठे म हात मुख धोएर
अनि फुल रोपेमा पाप त भएन नि साथीहरू, फुलिरहेको फुल पटक पटक निकाल्दैछौँ हामी, किनभने त्यहाँनिर नयाँ फुल रोप्नलाई।
सोमबार आमासँग उठे म हात मुख धोएर फुल रोपे मैले आफ्नै ढङ्ग बिर्सेछु।
अब यो मऱ्यो भने